सुरक्षित बचत, उचित प्रतिफल, सरल कर्जा, सुनिश्चित भविष्य।
हसना भास्तीपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चन्द्रगिरी नगरपालिका 12, बलम्बु, काठमाडौँ।
आउनुहोस्, हसना भास्तीपुरसँग सहकार्य गरौँ, आफ्नो व्यक्तिगत, सामाजिक र आर्थिक विकास गरौँ।
हाम्रो सेवाको लागि सम्पर्क
हसना भास्तीपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड।
प्रधान कार्यालय, चन्द्रगिरी नगरपालिका, वडा नम्बर 12, बलम्बु, भास्तीपुर, फोन नम्बर 4316173।
सदस्य सेवा केन्द्र, चन्द्रागिरी नगरपालिका, हाइवे मार्ग, बलम्बु, फोन नम्बर 4310960।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू पनि हामीसँग जोडिनको लागि चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 देखि वडा 15 सम्म नगर स्तरीय, टोल स्तरीय, वडा स्तरीय विभिन्न सामाजिक कार्यक्रम, सभा सम्मेलन, राजनीतिक कार्यक्रमहरू, विकास निर्माणका कार्यक्रमहरू, घटना दुर्घटना सबै खाले जानकारीहरू हामीलाई प्रदान गर्नुहोला। हामी यस चन्द्रागिरी टेलिभिजन मार्फत चन्द्रागिरी खबरबाट विशेष प्राथमिकता सहित प्रसारण गर्नेछौँ।
नमस्कार जोजोलोपा, स्वागत छ तपाईहरुलाई चन्द्रागिरी टेलिभिजनको परीक्षण प्रसारणमा। आज म तपाईहरूमाझ महानगरीय प्रहरी प्रभाग बलम्बु र च.न.पा वडा नम्बर 11 का वडा समितिद्वारा आयोजित समुदाय प्रहरी साझेदारी शान्तिपूर्ण एवं सुरक्षित समाजका लागि जनचेतनामूलक कार्यक्रमका केही दृश्यहरू लिई उपस्थित भएको छु।
हर प्रहर गाउँ र नगरी, हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी, जय नेपाल। सामुदायिक प्रहरी साझेदारी कार्यक्रम, हामीले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जनचेतनामूलक कार्यक्रममा हामी यो कार्यक्रम सुरु गर्दैछौँ।
र्यालीमा चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 र 11 का विद्यालय AI secondary school, Vishnudevi Shiksha Sadan, new vision academy, JSS स्कुलका विद्यार्थी र शिक्षकहरूको मुख्य सहभागिता रहेको थियो। साथै र्यालीमा महानगरीय प्रहरी प्रभाग बलम्बुका इन्चार्ज शङ्कर खड्का र च.न.पा वडा नम्बर 11 का वडा अध्यक्ष तथा नगर प्रवक्ता हरिभक्त महर्जनज्यूको पनि सक्रिय सहभागिता रहेको थियो।
घरेलु हिंसा, हत्या, बलात्कार, दुर्घटना न्यूनीकरण गर्नका लागि ट्राफिक जनचेतना सम्बन्धी सम्पूर्ण कार्यक्रमका लागि जनचेतना कार्यक्रम र्याली गरिरहेको हुँदा तपाईँ प्रत्येक घरबाट पनि सहभागी भई यस कार्यक्रमलाई सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछौँ।
हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी, हर प्रहर गाउँ र नगरी।
सम्पूर्ण मामलाहरू जथाभावी पार्किङ, जथाभावी फोहोर फाल्ने, पार्किङ गर्ने, पसलहरू व्यवस्थित नभइकन जथाभावी पसल राखिरहेको अवस्थामा तपाईँहरूले सबै व्यवस्थित गरिदिनु आफ्नो घर अगाडि सरसफाइ।
कार्यक्रमको र्याली महानगरीय प्रहरी प्रभाग बलम्बु कार्यालयबाट सुरु गरी चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 र 11 का विभिन्न टोलहरू परिक्रमा गर्दै विष्णुदेवी शिक्षा सदन सतुङ्गलमा अन्त्य गरिएको थियो।
साझेदारी शान्ति सुरक्षा कायम गर्ने नागरिकको पनि जिम्मेवारी। समुदाय प्रहरी साझेदारी शान्ति सुरक्षा कायम गर्ने नागरिकको पनि जिम्मेवारी। ट्राफिक नियमको पालनामा हाम्रो साझेदारी, दुर्घटना कम गर्ने हाम्रो जिम्मेवारी। महिला हिंसा अन्त्य गरौँ, बाल हिंसा अन्त्य गरौँ, यौनजन्य हिंसा अन्त्य गरौँ, घरेलु हिंसा अन्त्य गरौँ, ट्राफिक नियमको पालना गरौँ। घरेलु हिंसा, महिला हिंसा भएमा प्रहरीलाई खबर गरौँ। प्रहरीलाई डर होइन साथी मानौँ। कुनै आपराधिक घटना घटेमा प्रहरीलाई खबर गरौँ। यौनजन्य हिंसा अन्त्य गरौँ, घरेलु हिंसा अन्त्य गरौँ, ट्राफिक नियमको पालना गरौँ, महिला हिंसा अन्त्य गरौँ, घरेलु हिंसा अन्त्य गरौँ। प्रहरीलाई डर होइन साथी मानौँ। कुनै आपराधिक घटना घटेमा प्रहरीलाई खबर गरौँ। हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी। चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 र 11 महानगरीय प्रहरी प्रभाग बलम्बुको संयुक्त आयोजनामा भएको जनचेतनामूलक कार्यक्रममा आज हामीमा वडा समितिका अध्यक्षज्यू हरिभक्त महर्जनको संयोजकत्वमा जुन यो जनचेतना कार्यक्रम भएको छ, यो कार्यक्रम अन्तर्गत चन्द्रागिरी नगरपालिका वडा नम्बर 11 र 10 का विभिन्न वडा एरियाहरूमा हामी विभिन्न नाराहरूका साथ हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी, समुदाय प्रहरी साझेदारी।
र्यालीपछि महानगरीय प्रहरी प्रभाग बलम्बुका इन्चार्ज शङ्कर खड्का र च.न.पा वडा नम्बर 11 का वडा अध्यक्ष तथा नगर प्रवक्ता हरिभक्त महर्जनद्वारा कार्यक्रमको मूल उद्देश्यतिर ध्यान आकर्षण गर्नुभएको थियो।
शब्दहरू बोल्नको लागि म महानगरीय प्रहरी प्रभाग बलम्बुका in charge sir, inspector sir Shankar खड्काज्यूलाई यस स्टेज हस्तान्तरण गर्नु गरी दुई चार शब्द बोलिदिनु हुन विनम्र अनुरोध गर्दछु।
जय नेपाल। तपाईँहरू सबैको एकदम एक्टिभ पार्टिसिपेन्ट भएको देख्दा मलाई धेरै खुसी लागेको छ। अब यस कार्यक्रममा खासै सम्बोधन त नगरौँ, सम्बोधनको उसमा चाहिँ समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गतका संयोजकज्यू, समितिका सम्पूर्ण सदस्यहरू, विद्यालय समिति तथा विद्यालयका सबै विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो यो हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने नारासहित विभिन्न नारा र विभिन्न प्ले कार्डसहित हामी लगभग 4-5 किलोमिटर हामीले चाहिँ जनचेतनामूलक कार्यक्रममा नारा लगाउँदै अगाडि बढ्यौँ। अब तपाईँहरू जस्तो शिक्षित एकदम बुद्धिजीवी मान्छे चुप्प लाएर बसेमा चाहिँ के हुन्छ भनेपछि जो मान्छेको खराब नियत भएको मान्छेहरू समाजमा सफल हुन्छन्। त्यो खराब नियत भएको मान्छेहरूलाई सफल हुन नदिनको लागि हामी सबैको के त एकदम एक्टिभ पार्टिसिपेन्ट चाहिन्छ, हामी सबैको साथ चाहिन्छ, सहयोग चाहिन्छ। त्यसैले तपाईँहरूले भोलिका दिनमा कुनै घटना, कुनै केही तपाईँको समाजमा भएका घटनाहरू थाहा छ भनेपछि प्रहरीलाई खबर गर्न आजैको दिनबाट तपाईँहरूले प्रहरीलाई खबर गर्नुहोला र त्यसको लागि 100 नम्बर तपाईँहरूलाई थाहा नै छ। संसारमा सबैभन्दा संवेदनशील भनेको सुरक्षा हो। जब सुरक्षा भएन भने त्यहाँ शान्ति हुँदैन, शान्ति भएन भने विकास र समृद्धि हुँदैन। यदि विकास र समृद्धि भएन भने त्यो अनि हामी के हुन्छौँ त? हामी असफल हुन्छौँ। भोलिको दिनमा हाम्रो समाजमा भएका विकृतिहरूलाई हामीले के र अन्त्य गरौँ। घरेलु हिंसा, महिला हिंसा, बाल हिंसा जस्ता कुराहरूलाई पनि हामीले सकेसम्म यसलाई चाहिँ निर्मूल पारौँ, नसकेसम्म हामी यसलाई मिनिमाइज गर्न सक्छौँ। मदिरा नियन्त्रण, घरेलु मदिरा उत्पादनदेखि लिएर हरेक कुराहरूले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कमी गर्दै जानुपर्छ र हरेक ठाउँमा चाहिँ तपाईँहरू जस्ता भोलि भविष्यका कर्णधारहरूको चाहिँ एकदम आवश्यक छ। तपाईँहरू भएपछि मात्रै, तपाईँहरूको यसमा हामीलाई सहयोग भएपछि, एउटा कोअर्डिनेसन र कोअपरेसन भएपछि मात्रै हामी सफल हुन्छौँ। हामी एक्लै यो समुदाय प्रहरी साझेदारी यो ब्यानर र यो उसमा मात्रै यो सब हरेक टोल टोलमा मात्रै टाँसेर हुँदैन। यसको लागि तपाईँहरूको साथ र सहयोग चाहिन्छ। त्यसैले गर्दा हरेक दिनमा हरेक उसमा चाहिँ तपाईँहरू घरमा, तपाईँहरू त अहिले स्कुलको विद्यार्थी आउनुपर्छ, हरेक ठाउँमा संसार परिवर्तन भएको नै विद्यार्थीले गर्दा हो। हरेक यस्ता रिभोल्युसनहरू, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जस्तो पनि देशमा आएको कारण विद्यार्थीहरूको कारणले गर्दा।
यस कार्यक्रमको समापनको लागि चन्द्रागिरी नगरपालिकाका प्रवक्ताज्यू र चन्द्रागिरी नगरपालिका 11 नम्बरका वडाध्यक्ष हरिभक्त महर्जनज्यूलाई यस कार्यक्रम समापन गर्नको लागि यस स्टेजमा आमन्त्रण गर्दछु।
चन्द्रागिरी नगरपालिकालाई ऐतिहासिक सांस्कृतिक नगरी र समृद्ध पर्यटकीय चन्द्रागिरी नगरपालिका बनाउने अभियानमा हामी जुटेका छौँ। यहाँ विभिन्न किसिमका हामीले सुरक्षाका लागि सीसीटीभी अनि र विभिन्न सडक बत्ती लगायत बाटो निर्माणहरू र विभिन्न किसिमका बाटोमा अहिले अस्तव्यस्त पार्किङलाई कसरी व्यवस्थापन गर्ने र बाटोमा रहेका फुटपाथ पसललाई कसरी व्यवस्थापन गर्ने लगायत अनि आएर जुन अफिस टाइममा जुन ट्याङ्करहरू, ठुला चाहिँ ट्रकहरू र त्यस्तै गरी चाहिँ यो हाम्रो अन्य यो हाम्रा टिप्परहरू लगायत यी जुन चाहिँ अस्तव्यस्त भएर यो हाम्रो जुन चाहिँ अफिस टाइममा विद्यालय समयमा जुन ढङ्गले हामीले शास्ति भोगेका छौँ, घटना दुर्घटना हुने भएको हुनाले यो जुन चाहिँ आज यो कार्यक्रम भएको छ, यो कार्यक्रमलाई भव्य रूपमा सभ्य रूपमा जुन तपाईँहरू विद्यालय लगायत सम्पूर्ण समाजले सबैले सहयोग गरेको छ, यो कार्यक्रम हाम्रो हो। यसलाई राम्रो बनाउने, व्यवस्थित बनाउने, सुदृढ बनाउने, समृद्ध बनाउने यो हामी सबैको जिम्मेवारी भएको हुनाले यसलाई सहयोग गर्ने सम्पूर्णलाई म यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 11 को वडाध्यक्ष र त्यस्तै गरी चाहिँ यो अहिले समुदाय प्रहरी साझेदारीको म चाहिँ संयोजकको हैसियतले र नगरपालिकाको प्रवक्ताको हैसियतले तपाईँहरूलाई धेरै धेरै यो सफल बनाउनु भएको, सम्पन्न बनाउनु भएको, भव्य र सभ्य बनाउनु भएकोमा हार्दिक हार्दिक नमन र हार्दिक हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम सफल गराउनु भएकोमा फेरि पुनः नमस्कार गर्दै यो कार्यक्रम चियापान खाएर मात्र जानुहोला। सबैलाई भित्री हृदयदेखि स्वागत र नमस्कार।
अन्त्यमा च.न.पा वडा नम्बर 11 का वडा अध्यक्षद्वारा कार्यक्रम समापन गर्दै कार्यक्रमको अन्त्य गरिएको थियो।
सुरक्षित बचत, उचित प्रतिफल, सरल कर्जा, सुनिश्चित भविष्य।
हसना भास्तीपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चन्द्रागिरी नगरपालिका 12, बलम्बु, काठमाडौँ।
आउनुहोस्, हसना भास्तीपुरसँग सहकार्य गरौँ, आफ्नो व्यक्तिगत, सामाजिक र आर्थिक विकास गरौँ।
हाम्रो सेवाको लागि सम्पर्क
हसना भास्तीपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड।
प्रधान कार्यालय, चन्द्रागिरी नगरपालिका, वडा नम्बर 12, बलम्बु बास्टीपुर, फोन नम्बर 4316173।
सदस्य सेवा केन्द्र, चन्द्रागिरी नगरपालिका, हाइवे मार्ग, बलम्बु, फोन नम्बर 4310907।
यस्तै अन्य विभिन्न कार्यक्रममा हामीसँगै जोडिनको लागि हाम्रो फेसबुक पेज र YouTube channel like, share, subscribe र हाम्रो भिडियो अपडेट पाउनको लागि नोटिफिकेसन बेल क्लिक गर्न नभुल्नुहोला।